विश्वास छ यस राजनीतिमा पौडी खेल्न बिप्लवलाई आउँछ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। नेकपाका महासचिव बिप्लवजी, उहाँलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आफ्नो दुई तिहाई फोडेर छोड्ने, बाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न, खाइदिनुहोस् न, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो प्रचण्डजी, धर्मेन्द्र बास्तोलाजी बधाई छ, भर्खरै छुटेर आउनुभयो। यति थोरै जेल बसेर छुट्न पाए पो हुन्थ्यो, आफू त 14। वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, माननीय सांसदज्यूहरू, काठमाडौँ महानगरपालिकाका मेयरज्यू, दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित अरू सबै शान्तितर्फको एउटा ठुलो फड्को, ठुलो सफलतामा खुसी व्यक्त गर्न, खुसी साट्न उपस्थित हुनुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू र यो ऐतिहासिक कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूद्वारा प्रत्यक्ष प्रसारण गरिएको अवलोकन गरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहेका दिदीबहिनी तथा दाजुभाइहरू, आज फागुन 21 गते 48 वर्ष अघि आजकै दिन अघि नै साथीहरूले चर्चा गरिसक्नु भएको छ। एउटा नयाँ आन्दोलन, नयाँ एकीकरण, नयाँ सङ्कल्प र नयाँ सपना बोकेर अगाडि बढिरहेका क्रान्तिकारीहरूको 5 जनाको समूहलाई जेलबाट निकालेर जेल सार्ने नाममा जङ्गलमा लगेर हत्या गरिएको थियो। सुखानीको जङ्गलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ। नेपालको इतिहासमा त्यस प्रकारको त्यो एउटा अत्यन्तै क्रूर सत्ताको दमनचक्र आफ्नो नियन्त्रणमा धेरै महिना अगाडि लिएर गिरफ्तार गरिएको ठाउँबाट निकालेर जेल सार्ने नाउँमा पाँच पाँच जनाको एकै ठाउँमा हत्या गरिएको नेपालको इतिहासमै त्यो पहिलो घटना हो र त्यस प्रकारको अन्तिम पनि घटना हो। त्यस अपराधपूर्ण घटनामा मारिनुभई शहादत प्राप्त गर्नुहुने पाँचैजना अमर शहीदहरूमा आज यस विशेष दिनमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु सबै न्यायप्रेमी जनताको तर्फबाट, परिवर्तन प्रेमी जनताको तर्फबाट। यस प्रसङ्गमा मैले एउटा सानो कुरा भन्नुपर्नेछ। त्यसै सिलसिलामा 2029 साल फागुन 29 गते, फागुन 29 साल फागुन 21 गतेको त्यो घटना थियो। त्यसभन्दा केही महिना अगाडि केही साथीहरूलाई गिरफ्तार गर्ने क्रममा एकजना साथी मारिनु भएको थियो, चन्द्र डाँगी। शहीद विधिवत राज्यले शहीद घोषणा गर्ने कुरामा उहाँको नाम छुटेको थियो र केही दिन अगाडि मात्रै नेपाल सरकारले उहाँलाई विधिवत शहीद घोषणा गरेको छ। त्यसै गरी त्यस घटनाको केही समयपछि अर्थात् 21 फागुन 2029 को केही पछि रामप्रसाद प्रधानलाई बुधबारे भन्ने ठाउँमा घेरेर घोची घोचिकन हत्या गरिएको थियो। बाँसका भालाहरू बनाएर घोची घोचिकन हत्या गरिएको थियो। उहाँलाई पनि राज्यले शहीदको सम्मान दिएको छ केही दिन अगाडि। म यो पनि जानकारी गराउन चाहन्छु। उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यस विशेष दिनमा म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म नेकपाका महासचिव विप्लवजी उहाँलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। र उहाँले जुन साहसिक कदम चाल्नु भएको छ फेरि एकपल्ट र एउटा ठुलो ऐतिहासिक योगदान गर्नुभएको छ, यसका निम्ति म उहाँलाई राज्यको तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनताले, नेपाली समाजले, नेपाल राष्ट्रले सम्पूर्ण शान्ति खोजेको छ। नेपाली जनतालाई चाहिएका कुराहरूमध्ये राष्ट्रियताको रक्षा, स्वाधीनताको रक्षा र सही प्रयोग, राष्ट्रिय अखण्डताको रक्षा, राष्ट्रिय हितहरूको रक्षा, लोकतन्त्रको प्राप्ति, रक्षा र त्यसको सुदृढीकरण एवं प्रयोग, सामाजिक न्याय र समानता, अधिकारसम्म पुग्ने अवसरहरूको प्राप्ति, नेपाली जनताले चाहेको त्यत्तिकै महत्त्वपूर्ण कुरा शान्ति, अर्थात् निर्भय वातावरणमा शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने सबैको अधिकार, सबैको जीवधनको रक्षाको अधिकार, त्यो कुरा प्राप्त गर्ने चाहना या शान्तिपूर्ण समाजको चाहना नेपाली जनताको चाहना। सुशासन होस् देशमा, भ्रष्टाचारको अन्त्य होस्, विकासका प्रयासहरू योजनाबद्ध ढङ्गले गतिशील ढङ्गले अगाडि बढौँ, नेपाली जनताको चाहना त्यही हो। र हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपाली। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्रसङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्रसङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म बिप्लवजीलाई धन्यवाद भन्न चाहन्छु। यस योगदानका लागि उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नुभएको छ, एउटै कदमबाट, यसै कदमबाट। र यो साहसिक कदम हो। जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छन् त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ, बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। अघि नै डाक्टर राजन भट्टराईले भनिसक्नुभयो, एक दिन अगाडि हिजो अस्ति कुन दिन हो, रातारात भनेको मैले पढेको थिएँ कतै। रातारात, रातारात होइन, यो वर्षौँदेखि हाम्रो वार्ता चलिरहेको थियो। वार्ता गर्दा यति हो, हामीले नगरा बजाएर वार्ता गरेनौँ, वार्ता वार्ता झैँ गऱ्यौँ। जस्तो वार्ता भन्ने चिज हुने गर्छ त्यो गम्भीरताका साथ वार्ता गऱ्यौँ। यसको थालनी, यस विश्वासको थालनी कति 8-10 वर्ष भयो होला बिप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घन्टा नै कुरा गरेका थियौँ बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। वार्ताको बेहोरा तपाईँहरूले सुन्नुभयो, छोटो छ, तिनवटा बुँदा, तिनवटा बुँदा काफी हो। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्। 18 पुराणमा व्यासले के भन्यो भन्दा दुईटा कुरा भने। 18 पुराणको निष्कर्ष दुईटा कुरामा व्यासले भने, परोपकार पुण्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा तीनवटा बुँदाले भन्छ, कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउनेछौँ, कुस्ती खेल्दैनौँ, छलफल र वार्ताबाटै टुङ्ग्याउँछौँ।
एउटा निष्कर्ष, उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी आफ्नै पार्टी छ, त्यसले गतिविधि गर्छ, त्यसले सङ्गठन गर्छ, शान्तिपूर्ण ढङ्गले गर्छ।